शिव भगवान्लाई भेट्न कहाँ सजिलो छ त त्यत्तिकै, होइन? अलिकति अब फोन सोन हराउने, इम्पोर्टेन्ट डकुमेन्टहरू हराउने भइरहेको छ यसो सुन्दाखेरि है, अलिकति नबोक्नु होला यस्तो कुराहरू। So hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै अनि आरामै छु। एकदमै स्वागत छ आजको हाम्रो नयाँ दिन नयाँ भ्लगमा। टाइटल, थम्बनेल र भिडियोको थोरै अलिअलि देखेर थाहा पाइसक्नुभयो होला आजको भ्लग के हुँदैछ भनेर। So yes, after long time पनि भ्लग आइरहेको छ। अब आज भनेको महाशिवरात्रि। अब देशमै अब के के हुन्छ, कहाँ के के हुन्छ तपाईँलाई थाहा छँदैछ। अब अलिकति नेपाली भइसकेपछि अब यो कुरा अलिकति मनाउनै पर्छ। अब मनाउने कसरी भन्ने कुराहरू आउँछ है, सबैले आफ्नो तरिकाले मनाउनुहुन्छ। सो मलाई पनि विगत 2-3 वर्ष नै भइसक्यो है, मेरो युट्युब च्यानलमा 2-3 वर्ष त भएको छैन अलि भन्न पनि है मिल्दैन है। जो शिवरात्रिको दिन पशुपतितिर आएको भ्लगहरू हेरिरहनु भएको थियो होला है। अब यसपालि पनि हामी शिवरात्रिको दिन पशुपतिनाथतिर जाँदैछौँ। अब के के होला त, अब अलिअलि त थाहा छँदैछ होइन, अब के हुन्छ भनेर होइन। अब मान्छे गाडी पाइँदैन, अब धेरै कुराहरू हुनसक्छ। अब के के होला त आजको दिनमा भन्ने कुराहरू म यो भिडियोमा देखाउँदैछु। यदि नयाँ हुनुहुन्छ भने फेरि पनि सब्सक्राइब गर्न नभुल्नु होला, पुरानै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर मजाले गर्नु होला। सो let's go, अब यहाँबाट म लाग्छु सिधै पशुपतिनाथतर्फ। ये। सो गाइज, अब शिवरात्रि मनाउने भनेर त हिँडियो होइन। अब घरबाट त अघि नै निस्किएको, कोटेश्वरसम्म नि आएको हो होइन। अलिकति के भयो भने त्यहाँबाट गाडी जान आज बन्द। सबैजना हामी वाकिङमा लागिरहेको छौँ, त्यही पनि मर्निङ वाकमा। आमामामामामामामा, सिनामङ्गल बल्ल बल्ल आइयो। अब कहिले एयरपोर्ट पुग्नु अनि कहिले कता हो पशुपति, हामी गौशाला कहिले पुग्नु भनिरहेको छौँ। अब के गर्नु, अब यो दुःख सुखलाई मिलाउनै पर्यो है साथीहरू। अब हामी लाग्दैछौँ सबैजना, हामी बाबाले मर्निङ वाक हान्दैछौँ। तपाईँहरू पनि हान्न मन लाग्यो भए आउनु होला शिवरात्रिको दिन। ये शिव भगवान्लाई भेट्न कहाँ सजिलो छ त त्यत्तिकै होइन। अब बुई आज त झ्याप भयो होला कतिजना होइन साथी। ठिक छ तँलाई, ठिक छ। एक जमाना थियो हाम्रो बाउबाजेहरूले के भन्थे भने, अब बाबुहरू हेर रोडमा अलिकति हाइवे जस्तो ठाउँमा अलिकति राम्रोसँग हिँड्नुपर्छ है, अलिकति गाडीहरूदेखि ख्याल हुनुपर्छ, अलिक राम्रै गर्नुपर्छ भन्ने थिए होइन। अब रोडमै गाडी नभएपछि कसरी हिँड्ने होइन त। अब के अरे एउटै गाडी छैन क्या, बुझ्नु भएन। अब यो सबै मान्छे नै मान्छे मात्र हो, यताबाट पनि मान्छे मान्छे, सबैजना मान्छे मान्छे छन् है। अब यत्तिकै हिँड्दा नि हुन्छ होइन बाबु। ए जय नेपाल छ।
1 hour later.
ल करिब कति एक घन्टा त अलि एकै घन्टा भनौँ कोटेश्वरबाट हिँडेको है। हामी फाइनली अहिले पशुपतिनाथ आएका छौँ। अब साथीको पसल मैले देखादेखै छु। आज पनि अब धेरै आफ्टर लङ टाइम हाम्रो साथीको पसल देखाउँदैछु है साथीहरू है। अब कहाँबाट भन्ने बाटो अलि कसरी भन्ने, अब यहाँ मान्छे मान्छे हुनुहुन्छ है। यो पशुपतिनाथ आउने बाटो भइहाल्यो, यहाँबाट भित्र जाने हो। यहाँनिर खोइ पसल यहाँनिर छ। ल यसो आउनुहुन्छ भने यसो हाम्रो ठुलो मम्मीलाई है सम्झिनु होला होइन त। तपाईँ सन्चै आराम हुनुहुन्छ? अहिले ठिक हुनुहुन्छ होइन?
एकदम।
एकदम होइन त। ल अब मैले ड्रेस चेन्ज गरेँ, अघि अर्कै कपडा थियो, अहिले अर्कै छ है। अब अलिकति जाडो हुन्छ भनेर। ल अब हामी एउटा एकछिन पशुपतिनाथ दर्शन गर्छौँ। शिवरात्रिको दिन पशुपतिनाथमा के होला त आज?
तपाईँहरूलाई स्वागत छ हाम्रो यो।
सो साथीहरू, अहिले हामी फाइनली माथि चढिसकेका छौँ। अलिकति बल्ल बल्ल भित्र छिरियो है। अब त्यो सिनेमेटिक सर्टहरूमा देखिहाल्नु भयो होला। हामी पशुपतिनाथ आएका छौँ अहिले बाबाले शिवरात्रिको दिन है। अहिलेको माहौल हेर्न सक्नुहुन्छ। सो जे होस्, अब भित्र आएर त्यस्तो भिडियो बनाइन क्या, किनभने अब त्यो उयो छिर्नै पहिला गाह्रो छ है। अब फर्स्टमा भन्नुपर्दा अब कहाँ के भिडियो बनाउने भन्ने कुरा भएको छ। ठिकै छ, एकछिन रमाइलो हेर्छौँ, अब त्यसपछि देखा जाएगा।
भइरहेको क्या अब। जय जय। ल, अहिले भनेको आरती सुरु भइसकेको छ है। हामी अलिकति डाँडामा चढेर हेरिरहेका छौँ साथीहरू है। अब बबालै भइरहेछ शिवरात्रिको दिन। अलिकति अब फोन सोन हराउने, इम्पोर्टेन्ट डकुमेन्टहरू हराउने भइरहेको छ यसो सुन्दाखेरि है। अलिकति नबोक्नु होला यस्तो कुराहरू, प्लस आफ्नो नानी बाबुहरूलाई अलिकति राम्रोसँग राख्नु होला है। बाहिर हिँड्दाखेरि यस्तो हुलमुलमा हिँड्दाखेरि बबालै हुनु होला है साथीहरू। अब खै के भन्ने के नभन्ने भइरहेको क्या मलाई त आज, किन किन है एकदम बबालै लागिरहेछ। अब अस्ति नै पनि आएको हो, अझ अहिले यसपालि झन् बबाल लागिरहेछ है। मान्छेहरू यति हुनुहुन्छ, आम्मामामामामामा। त्यही ठिक छ, रमाइलो गरिरहेछौँ है। गुड मर्निङ साथीहरू, गुड मर्निङ है। आज नेक्स्ट डे भइसक्यो अनि अब हिजो शिवरात्रि सकियो है। अब बिहान हामी पशुपतिमा बसेका थियौँ नि त साथीको पसलमै। सो अब आज नयाँ भ्लग बनाउनु पर्ने हुन्छ। सो अब शिवरात्रिको माहौल रमाइलो यस्तै यस्तै भयो। अब कति कुराहरू देखाउन पाइनँ है, त्यसको लागि एकदमै सरी भन्न चाहन्छु है। अब केही ओए ओए पसल आयो रे ओ। अब शिवरात्रिमा अलिक केही पनि बोल्न जानिनँ जस्तो भएको थियो, ठिकै छ, अब यस्तै भयो है। त्यही हो। अब आज हामी टुँडिखेलतिर जाँदैछौँ। सो नयाँ भ्लगको लागि मगर ड्रेस लाएर, सो ड्रेस पनि अर्डर भइसकेको छ, सबै कुराहरू अल सेट भइसकेको छ है। त्यही हो, हामी बबाले गर्दैछौँ आज। आज अलिक फ्रन्टबाट बनाइदिएको क्यामेरा कस्तो हुँदो रहेछ भनेर टेस्टिङ। अबुई ल त्यही हो। Thank you so much for watching video till the end. कस्तो लाग्यो आजको भ्लग मजाले कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। Okay, bye bye, good night. Good night त होइन, नयाँ भ्लग आइहाल्छ। Stay tune. Okay, have a good day.